निर्वाचन कानुनमा 50% महिला उम्मेद्वार सुनिश्चित गर्न प्रधानमन्त्री सुशीला कार्कीसँग महिला नेतृहरूको माग। मागको बारेमा मन्त्रीमण्डलमा छलफल गर्ने प्रधानमन्त्री सुशीला कार्कीको प्रतिबद्धता। निर्वाचनमा साइबर सुरक्षाबारे गृहमन्त्री ओमप्रकाश अर्यालले गरे छलफल। निर्वाचन मार्फत देशलाई निकास दिलाउन दृढ रहेको गृहमन्त्री ओमप्रकाश अर्यालको जानकारी। गृहमन्त्री ओमप्रकाश अर्याल र भारतीय राजदूत नवीन श्रीवास्तवबीच भेटवार्ता, शान्ति सुरक्षाबारे छलफल। चुनाव सफलतापूर्वक सम्पन्न हुने विश्वास व्यक्त गर्दै निर्वाचनमा भारतको सकारात्मक भूमिका रहने भारतीय राजदूत श्रीवास्तवको सन्देश। सरकारले शिक्षक संघ संगठनलाई मान्यता नदिने, दलीय गतिविधिमा संलग्न भए बर्खास्त गर्ने शिक्षा मन्त्री महावीर पुनको चेतावनी। शिक्षा मन्त्री महावीर पुनको चेतावनीसँगै शिक्षक महासंघको आपत्ति। सुत्ने बेलामा संविधान पढ्न शिक्षक महासंघको शिक्षा मन्त्री महावीर पुनलाई आग्रह। सार्वजनिक प्रसारणलाई गुणस्तरीय, विश्वसनीय र प्रभावकारी बनाइनुपर्छ भन्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको भनाई। दुःख र सङ्घर्षमा पनि खुसी हुन सके जीवनका अधिकांश समय सहज र सुखमय बन्ने सञ्चार मन्त्री जगदीश खरेलको प्रतिक्रिया। एमाले भित्र महाधिवेशन केन्द्रित कित्ताकाट तीव्र, विरोधीलाई पार्टी छाडेर जान नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको उर्दी। पार्टीका युवालाई सडक प्रदर्शनमा उत्रन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। प्रदर्शन गर्नका लागि सरकारको अनुमति आवश्यक नभएको जिकिर। जेनजी आन्दोलनको नाममा देश जलाउनेले नै सरकार चलाइरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। मुलुक असाधारण सङ्कटमा रहेकाले त्यसलाई जोगाउन युवा अघि बन्नुपर्नेमा जोड। नेपालमा बङ्गलादेश र म्यानमारमा जस्तो चुनाव हुन नदिने सिलसिला सुरु भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। चुनावको मिति सार्ने उदाहरण दिँदै देशलाई द्वन्द्वमा फर्काउन खोजेको आरोप। नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्री नेकपा एमालेमा प्रवेश गर्ने। नेकपा एमाले आज दिउँसो राष्ट्रिय सभागृहमा घर फर्क राष्ट्रिय अभियान घोषणा सभाको आयोजना गर्दै त्यही अवसरमा रामकुमारी झाँक्री एमाले प्रवेश गर्ने कार्यक्रम तय भएको स्रोतको जानकारी। कार्यक्रममा सहभागी हुन नेता तथा कार्यकर्तालाई रामकुमारी झाँक्रीको आग्रह। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालसँग भीम रावल पनि मिसिँदै एक साताभित्रै एकता गर्ने सहमति। निर्वाचन अगाडि महाधिवेशन गर्नुपर्ने मागसहित काङ्ग्रेस संस्थापनका दर्जनभन्दा बढी केन्द्रीय सदस्यको भेला सम्पन्न। सोल्टी मोडमा देउवा पक्षका 25 केन्द्रीय सदस्यको भेला। चुनाव अघि नै महाधिवेशनको बटम लाइन। प्रतिनिधि सभा विघटन विरुद्ध काङ्ग्रेस सांसदहरूले सुरु गरे हस्ताक्षर। सांसदहरूको हस्ताक्षर संकलन केन्द्रीय समितिमा बुझाइने। विघटन विरुद्ध अदालत जाने कि नजाने निर्णय त्यसपछि हुने काङ्ग्रेस स्रोतको जानकारी। मध्य प्रदेशमा बहुमतको सरकार गठनका लागि आह्वान गर्न कार्यवाहक मुख्यमन्त्री सोनालको माग। मध्य प्रदेश प्रमुखले सरकार आह्वान गर्न ढिलाइमा राजनीति गरेको प्रति लोकतान्त्रिक समाजवादी पार्टीको प्रदर्शन।